बिहान बिहान आएर फोटो उठाउँदै हुनुहुन्छ हाम्रो बहिनी। नेक्स्ट लेभल। जसो आज दोस्रो दिन सबैजनाले खाजा लिइसक्नु भएको छ, लगभग भित्र पनि अलिअलि बसिसक्नु भएको छ मान्छेहरू। अब हेरौँ, सुरु हुँदैछ बिस्तारै। जयमसी। मेन हाम्रो दोस्रो दिन हामी the gospel नेपालबाट पोखरेली क्रिस्टीय युवा सङ्गतिमा होइन, यो दुई दिनको आत्मिक युवा सम्मेलनमा चाहिँ हामीले आराधनाको जिम्मेवारी वहन गर्दैछौँ।
जय मसीह, जय Masih.
हामी सम्पूर्ण the Gospel नेपालको टिमबाट जय मसीह।
आज सम्मेलनको दोस्रो
हाम्रो दोस्रो दिनको जय मसीह हो, आर्मी हुनुहुन्छ? जय मसीह, आर्मी हुनुहुन्छ? हस् हुन्छ। मेरो पनि टी सर्ट त गस्पल नेपालको छ है।
आज येशू प्रभुको नाममा आमेन। तपाईँको आनन्द मेरो बल हो। हामी सबैजना मिलेर गाउनेछौँ है त।
सिंहासनमा विराजित हुनुहुने एकमात्र थुमालाई महिमा। सिंहासनमा विराजित प्रशंसा, प्रशंसामा ओ राजा येशू, the King of the kingdom. सबैले भनेछौँ हात उचाल्दै भनेछौँ आराधना गर्छु, स्वतन्त्र साथ आउनुहोस्। सबैले भनेछौँ आराधना गर्छु चर्को आवाजमा, हात उचाल्दै गाउनेछौँ हालेलुया, परमप्रभुलाई प्रशंसा। इम्मानुएल, आराधना, आराधना, आराधना। तपाईँलाई प्रशंसा, आदर, भक्ति, सम्मान सबै थोक हामी तपाईँलाई दिँदछौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, शान्तिकर्ताको मालिक, सर्वश्रेष्ठ परमेश्वर, पर्याप्त परमेश्वर, सबै थोकमा सृष्टिकर्तालाई महिमा, मारिएका थुमालाई महिमा, हाम्रो बिचमा हुनुहुने जीवित परमेश्वरलाई महिमा। धन्यवाद। सबै आदर र भक्ति हामी तपाईँलाई चढाउँदछौँ। धन्यवाद छ। हृदयदेखि हामी तपाईँलाई दिँदछौँ। सबै थोक, सबै थोकमा तपाईँ रहनुहोस्। हामी उचाल्दछौँ तपाईँको जीवित नाउँलाई। सबै महिमा, आदर, भक्ति, सम्मान, सबै थोक हामी तपाईँलाई दिँदछौँ, किनकि तपाईँ मात्र योग्यका परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र हामीलाई अनुग्रह र प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँले गर्नुभएका सम्पूर्ण उपकारको निम्ति, सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord for your powerful presence. Thank you Lord सबै कुराको निम्ति। There is no one like you. There is no one like you. आराधना हृदयदेखि चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। जोरदार ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हामी ठिक समयमा छौँ र यो समय।
प्रभुको नाममा। हुन्छ, हामी सबैजना तयारी भइसकेका। माया गर्दिनँ भन्ने हो भने त त्यो जस्तो अस्थिर सम्बन्धमा कसरी बढ्ने तपाईँ?
मेरो छोरा निकोलस नै प्रेम पाएको छु। मेरो बुवाले मलाई कहिले त्याग्नुहुन्न, मेरो परमेश्वरले मलाई कहिले त्याग्नुहुन्न। प्रभु येशूले भन्नुभएको छ, पिताले मेरो हातमा जतिजनालाई दिनुभएको छ खुसीको जीवन जिउन चाहन्छु। हालेलुया, हालेलुया। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। हालेलुया। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। यसै गरी, यसै गरी। धन्यवाद तपाईँ परमेश्वरलाई, तपाईँ सर्वशक्तिमान हुनुभएको लागि, तपाईँ सार्वभौमिक हुनुभएको लागि धन्यवाद, अनन्तको प्रेमको लागि। हालेलुया। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु। विद्रोही अनाज्ञाकारी उदारी त्याग्नु। यस, हालेलुया। हामी घोषणा गर्दैछौँ यो सत्यतालाई। करारको शर्तको साथहरू आफ्नो शरीरमा लिनुभयो। म पापीलाई प्रेम गर्नुभयो। म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सबैजना हात उठाउँदै। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना, आदर आराधना। हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, तपाईँ नै सार्वभौमिक हुनुहुन्छ। धन्यवाद तपाईँ हामीसँग बोल्नु भएको लागि। शैतानले आज जहिले पनि हामीलाई आएर भन्छ परमेश्वर खासमा भलो हुनुहुन्न। शैतानले हामीलाई झुक्क्याउँछ, तर हामी शैतानलाई भन्छौँ होइन, परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ र परमेश्वरले मलाई नहल्लिने अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरले मलाई बिना शर्तको प्रेम गर्नुभएको छ। किनभनेदेखिलाई उहाँले शर्तको सरापहरू आफैमा लिएर मलाई बिना शर्तको प्रेम गर्ने सिस्टम।
फोटोको लागि रेडी, फोटोको लागि सबैजना रेडी हुँदै हुनुहुन्छ। फोटो सेसन हुँदैछ। हुन्छ, अब सबैजना तितर बितर भएको छ। हजुर, सबैजना जय मसीह। अब हामी मन्यो मान्दैन रे। ए ल हामी चाहिँ अब यहाँ खानाको लाइन बस्दैछौँ। यहाँनिर भैँसी आइ पाकेको छ होइन। हजुर दिदी जय मसीह। हेर्नुहोस् न आइ यो आइ नै छ। लाइन चाहिँ देखाउँछु कि म तपाईँहरूलाई। आमा लाइन प्रभु के गर्ने होला, मन आत्तिएको छ होला कति। आमा अझै आउँदै हुनुहुन्छ। Line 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 next लेभलको लाइन। आज त गेट कट्न पाएको छैन, खान पाएको छैन, पहिले थप्ने हो। ल एकजनालाई मात्र लिएको ए हो, ल लिनुपर्छ है, लिनुपर्छ। ल लियो लियो लियो। प्रसिद्ध भाइ जाउँ भित्र। यस बाबु नेक्स्ट लेभल छ, नेक्स्ट लेभल। हजुर वाउ ल एकदम nice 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 nice. Wow कस्तो दामी, thank you बहिनी। वाउ ल हामी सबैजना उता भित्र जानुपर्छ। अरूले त थाहा छैन, मैले त लिइसकेँ। डेन्जर ठुलो छ है यो, नेक्स्ट लेभल होइन हौ। आमा है आइ भन्दैछ नि त खाना लिएर। आज खानाले के भन्छ नि, आइ भन्दै पोखरेली आमा आइ।
Let's welcome our Pastor Edwin.
यसको।
सही ज्ञानले हामीलाई भर्नुहोस्। तपाईँले अब प्रभुजी यो वचनहरू हाम्रो जीवनमा जीवित बनेर फल फलाएर उम्रिनु पर्ने हुन्छ। तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्। काँडा घारीमा पर्ने बिउलाई काँडाहरूले निसासिदिन्छ अनि उम्रिन्छ र 160 गुणा फल दिँदछ। आज प्रभु यो जवानहरूको हृदयमा वचन रोपिन दिनुहोस् प्रभु। हालेलुया, यस हालेलुया। सम्हाल्नुहोस् र डोर्याउनुहोस् यो जेनेरेसनलाई।
प्रभु तपाईँलाई सबै कुराहरू थाहा छ।
Yes, hallelujah. कि म सक्दिनँ जिउन हामी भन्नेछौँ प्रभुलाई यो समय, प्रभुलाई भनौँ, प्रभु मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्। तपाईँलाई नै थाहा छ, मैले भन्नु पनि पर्दैन। तपाईँलाई नै थाहा छ कि म तपाईँ बिना जिउन सक्दिनँ। तपाईँलाई नै थाहा छ कि म तपाईँमा सानो बालक झैँ निर्भर छु। म निर्भर छु, तपाईँमा एन्टायरली डिपेन्डेन्ट छु, पूर्ण रूपमा निर्भर छु। मलाई सम्हाल्नुहोस्। म तपाईँमा जरा गाड्न चाहन्छु, म तपाईँमा गाँसिन चाहन्छु, म तपाईँमा जरा गाडेर निर्भर हुन चाहन्छु। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन। हाम्रो जीवन प्रभुमा अर्पण गर्दै हामी प्रभुलाई भन्नेछौँ। अहिलेसम्म परमेश्वर हामीसँग बोल्नुभयो, अब हामी परमेश्वरसँग बोल्नेछौँ। तपाईँले आफ्नो जीवन लगेर प्रभुको अगाडि जानुहोस् र तपाईँले यो समय प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको प्रेमको गहिराईमा मलाई लानुहोस्, तपाईँको प्रेम कमी मान्न चाहन्छु। ओ प्रभु, तपाईँले मलाई पोखरामा अन्तसम्म स्थिर हुनलाई राख्नुभयो। धन्यवाद छ तपाईँको उपस्थितिको लागि, तपाईँको अगुवाईको लागि। आशिष बोल्छु, फेरि पनि सबै जीवनहरूमा आशिष बोल्छु येशू प्रभुको नाममा, आमेन।
हाम्रो चाहिँ अब प्रोग्राम सकिएको छ, एकदमै राम्रो भयो, आशिषमय भयो। धन्यवाद। नेक्स्ट इयर पनि भेटौँला परमेश्वरको इच्छा भयो भने।